हेलो गाइस, नमस्ते। It's me Dasing Shrestha and welcome back to my YouTube channel है। आज चाहिँ फेरि केही नयाँ कन्टेन्ट लिएर चाहिँ धेरै लामो समयपछि म आएको छु। सो आज कन्टेन्ट चाहिँ के सम्बन्धी रहेको छ भन्ने कुरा गर्नु पर्दाखेरि चाहिँ आज कन्टेन्ट चाहिँ रहेको छ अनबक्सिङ सम्बन्धी छ होइन। र त्यो अनबक्सिङ गर्ने चाहिँ ग्याजेट चाहिँ के हो भनेर सायद तपाईँले थम्बनेल हेरेर थाहा पाइसक्नु भयो होला होइन। त्यो चाहिँ V8 sound card हो होइन। त्यो चाहिँ कस्तो भने एक प्रकार यो हाम्रो जुन टिकटकमा चाहिँ लाइभ बस्नेवाला चलन चलिरहेको थियो नि होइन, तपाईँहरूले पनि ख्याल गर्नुभयो होला होइन। पुरै त्यो लाइभ बस्ने होइन, त्यो लाइभबाट त्यो हुन्छ नि विभिन्न आवाजहरू निकाल्ने ओर्ने होइन, त्यस्तो चाहिँ गर्ने हो त्यो V8 sound कार्डले चाहिँ होइन। अब त्यो चाहिँ पहिला थियो, अहिले त्यसको खासै ट्रेन्ड त छैन। भए पनि चाहिँ कस्तो भन्दाखेरि मैले अरू पनि हेरेको, मैले एउटा यो माइक्रोफोन लिएको एउटा भिडियो पनि छ, त्यो मैले माथिपट्टि पिन गरिदिएको छु, नभए डिस्क्रिप्सनमा लिङ्क छ, त्यो गएर हेर्न सक्नुहुन्छ। यो माइक्रोफोन मैले मगाएको थिएँ, यसमा चाहिँ डाइरेक्ट अहिले चाहिँ यो हुन्छ नि डाइरेक्ट मोबाइल फोनसँग कनेक्ट छ, यसमा कुनै पनि एउटा वायर कनेक्टर छैन, डाइरेक्ट माइक्रोफोन मात्रै युज गरिरहेको छु। तर यसमा चाहिँ मैले कुनै त्यो डिभाइसहरू जस्तो त्यसमा एउटा साथीले पनि कमेन्ट गर्नुभएको थियो त्यो भिडियोमा चाहिँ, एउटा चाहिँ डिभाइस पाउँछ, त्यसले चाहिँ एम्प्लिफायरको रूपमा काम गरेर त्यसले लाइनसँग कनेक्ट गर्ने चाहिँ माइक्रोफोनको चाहिँ आवाज चाहिँ अझ राम्रो गराउँछ भन्ने कमेन्ट गर्नुभएको थियो। त्यो चाहिँ मैले हेरेको, त्यसको प्राइस एकदम महँगो थियो क्या गाइजहरू होइन, समथिङ 2500, 3000, 3500 कति लेखेको थियो होइन। त्यत्रो महँगो मगाएर त मेरो लागि काम छैन, यत्तिकैले पनि राम्ररी साउन्ड दिइराखेको छ। तर त्यसमा मैले यसो हेरेको चाहिँ V8 sound card हेरेँ होइन, साउन्ड कार्डले पनि एकदम एम्प्लिफायरको रूपमा काम गर्दो रहेछ, साउन्डहरू राम्रो बनाउँदो रहेछ होइन। अनि त्यही भएर चाहिँ म त्यो मगाएको थिएँ। सो ढिला नगरिकन चाहिँ त्यसलाई चाहिँ हामीले अनबक्सिङ गरौँ। मेरो चाहिँ यहाँनिर यसरी राखेको छ, दराजले यसरी पठाएको छ। सो के कस्तो हुन्छ, यसमा चाहिँ के के राखेको हुन्छ, के के हुन्छ यसमा चाहिँ भनेर मैले अनबक्स गरेर हेर्नेछु र हजुरलाई पनि देखाउनेछु। र अहिले आएको यो जुन साउन्ड छ, अहिले आएको साउन्ड चाहिँ बिना वायर कनेक्टेड अथवा कुनै पनि डिभाइस कनेक्टेड नगरिकन डाइरेक्ट माइक्रोफोनलाई मोबाइलमा कनेक्टेड गरेर चाहिँ, मोबाइलमा पनि मैले एउटा भिडियो बनाएको थिएँ पहिला, तपाईँले हेर्नु भएको छ, एउटा 2 पिन हुन्छ कि 2 in 1 pin हुन्छ, त्यसबाट चाहिँ कनेक्ट गरेको छु। त्यसको भिडियो पनि मैले डिस्क्रिप्सनमा राखिदिएको छु, त्यो पनि चेक गर्न सक्नुहुन्छ होइन। 2 in 1 पिनसँग माइक्रोफोनलाई कनेक्ट गरेर डाइरेक्ट मोबाइलमा कनेक्ट गरेको छु। अब यसमा चाहिँ मैले V8 sound card connect गरिसकेपछि साउन्डको क्वालिटी पनि बढ्ने, प्लस यसमा विभिन्न फिचर्सहरू पनि, जस्तो डाइरेक्ट लाइभ जान सक्ने पोर्टहरू हुन्छ होइन, विभिन्न छ यसमा चाहिँ, त्यो चाहिँ म देखाउँछु के के हुन्छ होइन। सो स्टे ट्युन है त। यसलाई चाहिँ अब हामी अनबक्स गरौँ होइन, के के छ यसभित्र हेरौँ होइन। यसरी चाहिँ यो प्याकिङ भएर आएको छ होइन, यस्तोमा चाहिँ यस्तो मजाले प्याकिङ छ। यसलाई चाहिँ म यसलाई अनऱ्याप गर्छु है त, ऱ्यापलाई। यसलाई जस्तै ऱ्यापमा आएको थियो, बबल ऱ्यापमा आएको थियो, बबल ऱ्याप पनि हटाएँ मैले। सो गाइज, यसरी यो हुन्छ नि सिङ्गिङ लाइभ साउन्ड कार्ड भनेर चाहिँ यसरी आएको छ। अब यसमा चाहिँ अथेन्टिक ओरिजिनल अथेन्टिक लेखेको छ। अब ओरिजिनल अथेन्टिक लेखे पनि अब ओरिजिनल त खै के नै होला र। यसरी चाहिँ ओरिजिनल प्रोडक्ट भनेर apply to singing, shouting, live chat, recording, voice music भनेर चाहिँ यस्तो बक्समा चाहिँ आएको छ। यो चाहिँ यस्तो छ है बक्स चाहिँ है, यस्तो बक्समा आएको छ। हेरौँ यसभित्र अब चाहिँ के के छ भनेर। यसलाई चाहिँ ओपन गरौँ होइन, के के पाउँछ यसभित्र, के के छ। यसमा चाहिँ एउटा यो यस्तो केबल छ, यो चाहिँ युएसबी केबल र यसमा चाहिँ यो इयरफोन अथवा माइक्रोफोन केबल छ एउटा। अनि अर्को चाहिँ यसमा युएसबी प्लस यसमा पनि अर्को पनि यही इयरफोन केबल नै छ, दुईवटा केबल छ, दुईवटा केबल भयो यो चाहिँ। यसलाई त साइडमा राखौँ। अनि यसमा अर्को के छ, यसलाई साइडमा राखौँ। यसमा चाहिँ केही पेपर्स वर्कहरू छ, सायद बिल पनि छ यहाँ। बिलमा चाहिँ दार्सिङ श्रेष्ठ बुटवल भन्ने चाहिँ 12 महिना 27 V8 portable 1 983 rupees चाहिँ पर्न आएको छ मलाई चाहिँ। यसको विभिन्न यो खातापाता भइहाल्यो होइन, यो चाहिँ हामीलाई चाहिँदैन खासै। यसमा सायद बिल आएको छ। यो चाहिँ मलाई डेलिभरी चार्जहरू सबै गर्दाखेरिमा चाहिँ सिपिङ कस्ट सबै गर्दाखेरि चाहिँ 1018 रुपियाँ चाहिँ पर्न आएको रहेछ मलाई चाहिँ। सबै कागजपत्रहरूलाई चाहिँ म हटाउँछु। यो केबलहरू भयो। प्रोडक्ट चाहिँ यस्तो रहेको छ। यसमा चाहिँ लाइभ साउन्ड कार्ड V8 लेखेको छ। यो चाहिँ पावर बटन हो। यसलाई चाहिँ हामी अन गरेर हेरौँ होइन सुरुमा। ल, यो चाहिँ अन भइसक्यो होइन। यो लाइट चाहिँ यो चाहिँ अन भएको लाइट हो। यसमा चाहिँ ब्लुटुथ कनेक्सन गरेपछि लाइट बलेको बली गर्छ। जस्तै यसमा चाहिँ अब यहाँनिर चाहिँ भएकोमा अन भइसकेको छ। यहाँनिर चाहिँ अब यो चाहिँ इयरफोन अथवा स्पिकरमा चाहिँ बाहिर साउन्ड पास गर्नको लागि चाहिँ भयो। यो चाहिँ कानमा राख्नको लागि त कानमा सुन्नको लागि हेडसेटको लागि भयो। यो चाहिँ माइक, अब मैले चाहिँ माइक यहाँ हालिदिएर चाहिँ कनेक्सन गर्छु। मेरो चाहिँ कन्डेन्सर माइक हो, डाइनामिक माइक चाहिँ यहाँनिर कनेक्सन गरेँ। मसँग डाइनामिक माइक चाहिँ छैन, कन्डेन्सर माइक कनेक्सन गर्छु। हेडसेटको लागि चाहिँ मसँग एउटा इयरफोन छ, म चाहिँ इयरफोन युज गर्छु। अनि यो लाइभ 1 लाइभ 2 लेखेको छ। यसमा चाहिँ मसँग दुईवटा लाइभ होइन, मसँग चाहिँ एउटा लाइभ छ। सो म चाहिँ लाइभ 1मा चाहिँ कनेक्सन गर्छु है त।
सो म एउटा ज्याक चाहिँ लाइभ वानमा कनेक्सन गर्छु, यो ज्याक चाहिँ। र अब मैले चाहिँ मेरो माइकको ज्याकलाई चाहिँ यो मेरो कन्डेन्सर माइकमा चाहिँ कनेक्सन गर्छु है त। मैले चाहिँ यस्तो यो 2 in 1 मैले ज्याक चाहिँ प्रयोग गरेको थिएँ हैन। यसलाई चाहिँ मैले मोबाइलमा कनेक्सन गर्दाखेरिमा यसलाई चाहिँ उसमा कनेक्सन गर्न चाहिँ यो चाहिँदैन। यो फालेर चाहिँ मैले यसमा चाहिँ डाइरेक्ट कन्डेन्सर माइक लेखेको ठाउँमा चाहिँ मैले यो कनेक्सन गरिदिन्छु। यसरी यो भयो। यसमा यो जोडेको ज्याक, यो ज्याकलाई चाहिँ मैले मोबाइलमा कनेक्सन गर्नेछु। यसलाई चाहिँ माइकको साउन्ड बढाइरहेको छु यसरी बोल्दाखेरि चाहिँ। अनि अर्को चाहिँ यो बेसहरू भयो, कुनै पनि गाना बनाउँदा बेसहरू मिलाउने ओर्ने भयो। चाहिँ रेकर्डिङ गर्दाखेरि चाहिँ रेकर्डिङको साउन्डहरू मिलाउने, म्युजिकको साउन्डहरू, मोनिटरको साउन्डहरू भयो। यसमा जस्तै अरू भनेको चाहिँ सङ
Zile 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 eu alerg,
चाहिँ मैले कुनै हेडसेट चाहिँ लगाउन बिर्सिसकेको छु, म हेडसेट लगाउँछु है त। इयरफोनको ज्याक जोडिसकेको छु। सो अब इयरफोनको ज्याक चाहिँ मैले कानमा लगाइसकेपछि मैले मेरो साउन्ड चाहिँ मैले कानमा सुनिरहेको छु। यसरी चाहिँ अब भोल्युम बढाउँदै जाँदाखेरिमा चाहिँ मेरो माइक कम हुने बढ्दै जाने हुन्छ। यसरी चाहिँ यो इकोहरू मिलाउने कुराहरू हुन्छ हैन, कति चाहिँ इको दिने हो भनेर जस्तै हैन। अहिले अर्कै साउन्ड आइसक्यो हैन। अब यसरी गर्दै जाँदाखेरिमा चाहिँ इको घट्ने बढ्ने कति दिने भन्ने कुरा हुन्छ यसले चाहिँ। अनि यो चाहिँ मोनिटरहरूको कुरा हो। यसले चाहिँ अब यो जुन हाम्रो जुन डिभाइस कनेक्ट छ त्यसको चाहिँ साउन्डहरू मिलाउने ओर्ने गर्छ। यसले चाहिँ म्युजिकको कुराहरू घटाउने बढाउनेहरू हुन्छ। चाहिँ रेकर्डिङ गर्दाखेरि चाहिँ भोल्युम कि कति राख्ने भन्ने कुरा हो हैन। यसमा चाहिँ अब इको घटाऊँ मैले, इको चाहिँ मैले बेसी दिएको छु। यस्तै यसमा अर्को भएको भनेको बेसको कुरा छ। यसले बेसले चाहिँ अब साउन्डको बेसहरू जस्तै गाना रेकर्डिङ गर्दा ओर्दाखेरिमा अरू बेला नै युज हुन्छ, हुन त गाना रेकर्डिङ गर्दा ओर्दा मिलाउने कुरा भयो। यसमा पनि यो ट्रेबल भनेको यसमा चाहिँ साउन्डको क्वालिटीहरू मिलाउने ओर्ने भयो। यसमा चाहिँ अरू जस्तो भोइस चेन्जेसहरू गर्न मिल्छ, जस्तै
In nature.
Electro भनेर चापिसकेपछि चाहिँ छुट्टै भोइस चाहिँ हुन्छ।
In nature.
जस्तै अब सुन्न सक्नुहुन्छ
विभिन्न साउन्डहरू आउँछ। जस्तै यसमा चाहिँ अहिले मैले पिच बेन्ड भन्ने क्लिक गरेको छु।
यो क्लिक गर्दाखेरि चाहिँ विभिन्न साउन्डहरू आउने गर्छ। जस्तै अहिले आइरहेको साउन्डहरू सुन्नु भएको छ, यो चाहिँ मैले यस विषयबाट गरेँ हो।
यसमा चाहिँ क्लिक गर्दाखेरि चाहिँ विभिन्न साउन्डहरू अथवा भोइस चेन्जहरू हुन्छ।
अहिले विभिन्न साउन्डहरू आइरहेछ हैन।
यसलाई चाहिँ नर्मल्ली अहिले जसरी दुई तिनचोटि चापेपछि चार पाँचवटा फङ्सनहरू छ, फिचर्सहरू छ, चेन्ज हुँदै जान्छ। त्यस्तै अर्को रहेको छ इलिमिनेसन। जस्तो इलिमिनेसन भनेको चाहिँ जस्तो यो गाना गाउनेहरू हुन्छ नि, जस्तो गीत गाउनेहरू, गाना रेकर्डिङ गर्नेहरूलाई चाहिँ यो चाहिँ ट्र्याक निकाल्नलाई, जस्तो गानाको चाहिँ ट्र्याकको भर्जन चाहिँ निकाल्नको लागि चाहिँ यो युज हुन्छ। यसले चाहिँ गानामा भएको जुन त्यो भोइस छ नि, भोकल कर्ड चाहिँ हटाउने गर्ने गर्छ। यो चाहिँ अहिले हामीले गाना रेकर्डिङ गरेको छैन। अर्को चाहिँ सक भनेको चाहिँ यो साउन्डकै क्वालिटीहरूको लागि एउटा हो। यसले चाहिँ यो एकदम यस्तो साउन्डको क्वालिटी चाहिँ इम्प्रुभ गर्ने गर्छ। यो एमसी भनेको नि साउन्ड क्वालिटीको लागि नै हुन्छ, यसले चाहिँ साउन्ड क्वालिटी इम्प्रुभ गर्ने गर्छ। यो डज भनेको नि साउन्ड क्वालिटीकै हो। यिनी चाहिँ अब अरू जाऊँ, जस्तै हामीले चियर्स है, चियर्स गरेको साउन्ड चाहिँ हामीले प्ले गरौँ है त। चियर्स गरेको साउन्ड यस्तो आउँछ, इम्ब्रेसिङको जस्तै, इम्ब्रेसिङको भयो, गन सुट चाहिँ गन सुटको साउन्ड भयो, यो चाहिँ स्पाइस अनि डेब्युट साउन्डहरू आउँछ। त्यहाँ किस चाहिँ किस गरेको साउन्ड है, यस्तो किस गरेको साउन्ड आउँछ। अर्को चाहिँ हाँसेको चाहिँ लाफ है, क्ल्याप, पे एटेन्सन गर्नको लागि चाहिँ यो क्लिक गरिन्छ। किसको यस्तो साउन्ड चाहिँ किसको लागि आउँछ। यो चाहिँ सङको
Zile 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 eu alerg,
यस्तो साउन्डहरू चाहिँ यस्तो साउन्डहरू चाहिँ बज्छ कि यसमा, जस्तै सङ 2 पनि छ। यस्तो साउन्डहरू चाहिँ बज्छ। यस्तो विभिन्न फिचर्सहरू छ। यसमा चाहिँ मैले पुरै चाहिँ कनेक्सन गरेको छैन, जस्तै लाइभ वान मात्रैको चाहिँ दुईवटा मोबाइल पनि कनेक्सन मिल्छ। यसमा चाहिँ विभिन्न इन्स्ट्रुमेन्टहरू अरू अरू इन्स्ट्रुमेन्ट पनि जोड्न मिल्छ होइन।
यसमा चाहिँ मैले यति मात्रै गरेको छु। यसमा अझ विभिन्न फिचर्सहरू, धेरै फिचर्स त मैले युज गरेको छैन। यसले चाहिँ साउन्डको क्वालिटी चाहिँ जे होस् पहिलाभन्दा चाहिँ नर्मल्ली माइक जोड्दाखेरि भन्दा चाहिँ राम्रो गराउने गर्छ। यसरी चाहिँ विभिन्न साउन्डहरू चाहिँ गर्न सकिन्छ होइन। मैले जस्तो रेकर्डिङ गरेको छु यसै गरेर यसरी चाहिँ मैले यस वेबाट चाहिँ गरिरहेको छु। सो गाइजहरू यही नै हो। यसमा चाहिँ ब्लुटुथ कनेक्सन गरेर पनि बजाउन सकिन्छ क्या, चलाउन सकिन्छ। त्यो भएर चाहिँ मसँग अर्को मोबाइल छ, यसमा चाहिँ मैले ब्लुटुथ कनेक्सन गरेर पनि देखाउने छु त हजुरहरूलाई। ब्लुटुथ कनेक्सन गरेर चाहिँ त्यसबाट गाना बजाएर अनि गानामा गाना ओभरल्यापिङ गरेर जस्तो हुन्छ नि, ब्याकग्राउन्डमा म्युजिक बजाएर जस्तो रेकर्डिङ गरिन्छ नि, त्यस्तो रेकर्ड त्यस्तो पनि रेकर्डिङ गर्न मिल्छ। म यसबाट ब्लुटुथ कनेक्सन गर्छु, ब्लुटुथ कनेक्सन यसबाट म्युजिक बजाउँछु, यसबाट म्युजिक बजाएर चाहिँ म त्यसमा चाहिँ रेकर्डिङ गरेर पनि देखाउने छु तपाईँहरूलाई। जस्तो मेरो पासमा अब यो मोबाइल छ, मेरो बाबाको मोबाइल छ। यसमा चाहिँ मैले अनलक गर्छु लकलाई। लकलाई अनलक गरिसकेपछि ब्लुटुथ अन गर्छु। ब्लुटुथ अन गरिसकेपछि ब्लुटुथमा यहाँ नाम देखाउँछ, यो V8 भनेर नाम देखायो। त्यही गरेर V8 नाम देखाएको, यहाँ ट्याम्बो भन्ने अजीको ब्लुटुथ मोबाइलको हो यो चाहिँ, अजीको मोबाइलको पनि ब्लुटुथ अन रहेछ। यो V8 भनेर म क्लिक गर्छु, पेयरिङ भनेर यसलाई भनिरहेछ। पेयरिङ गरिसकेपछि ब्लुटुथ कनेक्सन भइसकेपछि चाहिँ यसरी चाहिँ हेर्नु, यहाँ चाहिँ ब्लुटुथ कनेक्सन भइसकेको छ। V8 भइसकेपछि यो चाहिँ लाइट बलिरहन्छ भनेको थिएँ नि, यसरी यो लाइट चाहिँ बलिरहेको छ। र यसबाट मैले चाहिँ यसमा चलाएको साउन्डहरू अथवा बजाएको गानाहरू चाहिँ मेरो ब्याकग्राउन्डमा बज्छ। जस्तै अब मैले कुनै एउटा गाना बजाएँ, मानौँ म चाहिँ मेरै आफ्नो भिडियो हेर्छु युट्युबमा गएर, मैले आफैलाई सर्च गरेँ म यहाँ युट्युबमा, मेरो आयो अस्ति भर्खरै मैले राखेको भिडियो छ यो चाहिँ। यसरी यो प्ले गरौँ। यसरी प्ले भएकोलाई चाहिँ तपाईँको यो डाइरेक्ट चाहिँ बज्दैन, यसमा भएको यो म्युजिक भन्ने बटनलाई चाहिँ हामीले अन गर्नुपर्छ है।
युट्युब च्यानल होइन। धेरै लामो समयपछि चाहिँ आज मैले भिडियो
यसरी मैले अफ गरिदियो भने अफ भएको छ, जस्तै बजिरहेछ, साउन्ड आएको छैन। तर मैले म्युजिक भन्ने अन गरेँ भने चाहिँ यसरी चाहिँ ब्याकग्राउन्डमा मेरो भिडियो बजेको पनि साउन्ड आउँछ
सो हामी जाँदैछौँ, हेरौँ त्यहाँ हाम्रो एउटा के अरे अस्ति नै मैले तपाईँलाई देखाउँछु भनेको त्यो के भन्छ अरे हाम्रो स्टेडियम पनि छ, खेलकुद मैदान पनि, त्यो पनि आज यस्तो समय मिल्यो भने म देखाउँछु।
यसरी है त। जस्तो यो ब्याकग्राउन्डमा यो मेरो गाना बजिरहेछ अथवा मोबाइल बजिरहेको छ, यसमा चाहिँ मेरो भोइस चाहिँ ओभरल्याप भइरहेको छ।
अनि साथै हाम्रो बेसी सहर के कस्तो छ भनेर तपाईँलाई देखाउने छु।
यो म्युजिक भन्नेलाई चाहिँ मैले
सो स्टे ट्युन होइन।
जति बढायो त्यति चाहिँ यो चाहिँ मोबाइलमा कनेक्सन भएको साउन्ड चाहिँ बढ्दै जान्छ।
यो माथि चाहिँ मेरो मिलन साथीको घर हो गाइज होइन।
यसरी चाहिँ यसलाई चाहिँ मैले यसरी चाहिँ कम गराइदिन सक्छु अथवा बन्दै गरिदिन पनि सक्छु।
बाटो चाहिँ पुरै अफरोड छ।
यसरी चाहिँ चाहिएको बेलामा अन गर्ने, नत्र भने चाहिँ बन्द गरिदिन पनि सक्छु।
चाहिँ हाम्रो स्टेडियम हो।
जस्तै यसमा हामीले अब विभिन्न गाना पनि जस्तो रेकर्डिङ गर्ने व्यक्तिहरूले गाना रेकर्डिङ पनि गर्न सक्नुहुन्छ। जस्तै मेरै च्यानलमा भएको कुनै एउटा गानाको चाहिँ क्यारोके भर्जन चाहिँ म प्ले गर्छु। जस्तै प्लेलिस्टमा भएको मसँग यहाँ क्यारोके भर्जन चाहिँ छ, मसँग कुनमा छ, यहाँनिर छ, कुनै एउटा गीतको छ। जस्तै यो के माया लाग्छ र भन्ने गाना छ, यसको चाहिँ मैले यो ट्र्याक बनाएको थिएँ, यो ट्र्याक बजाएर हेरौँ है त। जस्तै यसलाई चाहिँ मैले पहिला यो एड आएको छ, एड काट्छु ल। यसमा चाहिँ अब मैले अब जस्तो हुन्छ नि, यसलाई चाहिँ मैले यस्तो ओभरल्याप चाहिँ गर्न सक्छु। जस्तै मेरो भोइस चाहिँ राम्रो छैन, तपाईँहरूलाई देखाउनको लागि यसो मैले यसमा चाहिँ थोरै गाना गाए जस्तै गरेर चाहिँ देखाउँछु है त। सुन्नु तारा लाग्ने सधैँ राति राति, एक्लै झ्यालमा बसे मलाई कति हेर्नु माथि, जुन उदाउने तारा लाग्ने सधैँ राति राति, एक्लै झ्यालमा बसे मलाई कति हेर्नु माथि, कालो कपाल घुम्रियो मन माया उम्रियो, कति बस्नु हेरेर राख माया मायाले। सरी, मलाई चाहिँ यसको चाहिँ लिरिक्स पनि याद छैन होइन, यो गानाको चाहिँ मलाई खासै गाना नै आउँदैन। जस तपाईँलाई एउटा देखाउन खोजेको मात्रै कि जसरी चाहिँ गाना पनि रेकर्डिङ गर्न सकिन्छ भनेर। यो धेरै चाहिँ नबजाउँ, फेरि कपिराइट आइहाल्छ भिडियोमा। सो यसरी चाहिँ गाना रेकर्डिङ पनि गर्न सकिन्छ है।
अनि भिडियो गर्न, ब्लगिङ गर्न, कुनै पनि प्रोजेक्ट गर्नको लागि चाहिँ इजी हुन्छ यसरी चाहिँ। सो त्यही भएर चाहिँ तपाईँलाई यो प्रोडक्ट कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह दिनु होला। र यसको बारेमा अझ केही जान्न मन लाग्यो हजुरहरूलाई, अझ केही अझ एक्स्ट्रा नलेजहरू मन लागे चाहिँ मलाई चाहिँ कमेन्ट गर्नु होला। यसमा चाहिँ मैले अझ एक्स्ट्रा, अब यसमा चाहिँ अझ मैले खासै काम गरेको छैन नि त, त्यही भएर धेरै ज्ञान चाहिँ नभएको हो। मैले अब यसैबाट विभिन्न प्रोजेक्टहरू गर्दै गएपछि मैले यसको बारेमा धेरै थाहा भइसकेपछि म तपाईँहरूलाई अझ धेरै कुराहरू चाहिँ भन्न सक्छु। आजको लागि चाहिँ मेरो भिडियो यति नै। सो यसमा चाहिँ एक्स्ट्रा केही नलेजहरू, एक्स्ट्रा केही थाहा पाएछ भने चाहिँ म आउँदो भिडियोहरूमा चाहिँ अपडेट दिँदै गर्नेछु। So guys, thank you for watching this video. Stay tune होइन, टेक केयर, बाई, फिर मिलेंगे जल्दी जल्दी।